धेरैले भन्ने गर्छन्, धनी बन्नु भाग्यको मात्र खेल होइन, आफ्नो लगानी रणनीतिमा पनि भर पर्छ। त्यसकारण यदि तपाईँले राम्रो रणनीति अपनाउन सक्नुभयो भने तत्कालीन अवस्थाभन्दा निकै अगाडि बढेर पहिलाभन्दा धेरै धनी बन्न सक्नुहुन्छ। बिजनेस इन्साइडरमा हालै छापिएको एक रिपोर्टका अनुसार तपाईँ 31 दिनभित्रै पनि धनी बन्न सक्नुहुन्छ। यसका लागि तपाईँले महिनाभरिको आफ्नो गतिविधिको एउटा स्पष्ट तालिका बनाउनु पर्ने हुन्छ। यो सूत्र अन्तर्गत प्रत्येक दिन तपाईँले एउटा नयाँ काम सुरु गर्नुपर्ने हुन्छ। तपाईँले यो अवधिमा जुन काम पुरा गर्नुपर्ने हुन्छ त्यसमा धनी बन्ने रिजुलेसनदेखि आफ्नो जब एनालिसिस जस्ता काम समेत सामेल छन्। याद राख्नुहोस्, यहाँ धनी बन्ने भन्नुको अर्थ एक महिनामै चमत्कार भएर तपाईँ करोडौँको मालिक बन्नुहुन्छ भन्ने होइन। यहाँ धनी बन्ने भन्नुको अर्थ तपाईँको वर्तमान अवस्थाभन्दा मजबुत बन्नु र आर्थिक अवस्था अझ मजबुत बन्ने बाटोतर्फ अग्रसर बन्नु भन्ने हो। हामी आज तपाईँलाई यस्तै केही काम बताउन गइरहेका छौँ जसको माध्यमबाट तपाईँ हरेक दिन आफ्नो अवस्थालाई अझ मजबुत बनाउन सक्नुहुन्छ। यसको माध्यमबाट तपाईँ पहिलाभन्दा धनी मात्र बन्नुहुन्न, स्वस्थ र खुसी पनि बन्नुहुनेछ। आउनुहोस् हामी पनि बुझौँ हरेक दिन गर्ने कामसँगै 31 दिनमा धनी बन्ने सूत्र के रहेछ त। पहिलो दिन आफैसँग प्रश्न गर्नुहोस् कि तपाईँ वास्तवमा आफैसँग चाहिँ के चाहनुहुन्छ, किनभने तपाईँले यहाँ आफ्नो इच्छा तथा चाहनाका बीचमा फरक खोज्नुपर्ने हुन्छ। याद राख्नुहोस्, इच्छा धेरै हुन सक्छन् तर चाहना एक मात्र हुन्छ। दोस्रो दिन बिहान उठ्न अल्छी गर्ने बानी तपाईँले त्याग्नुपर्ने हुन्छ, किनभने एकै पटक र एउटै समयमा उठ्ने बानी गर्दा तपाईँको शरीरले एलर्टनेस हर्मोन उत्पादन गर्नेछ, जबकि अल्छी गरी गरी उठ्ने बानीले यो प्रक्रिया सुस्त हुन्छ। त्यसै पनि केही क्षणमै तपाईँले यस्तो कुनै निन्द्रा समेत पुरा गर्न सक्नुहुन्न, त्यसकारण बिहान एकै पटक उठ्ने कुरामा अल्छी नगर्नुहोस्। तेस्रो दिन आफ्नो सम्पत्तिको हिसाब किताब गर्न थाल्नुहोस्। एकपटक तपाईँसँग भएको सबै सम्पत्ति तथा विशेष गरी पैसाको लेखाजोखा भइसकेपछि तपाईँले आफूसँग भएको रकमको मद्दतले केसँग गर्न सक्नुहुन्छ भन्ने कुरा पत्ता लाग्नेछ। योसँग तपाईँले फेरि दोस्रो पटक मेरो साथमा कति पैसा होला भनेर सोच्नुपर्ने आवश्यकता समेत पर्दैन। चौथो दिन तपाईँको हाकिमसँग कुरा गर्नुहोस् कि तपाईँ के चाहनुहुन्छ भनेर। यसो गर्न सकियो भने तपाईँको महत्वाकांक्षाको विषयमा तपाईँको हाकिमले थाहा पाउनेछ, या त राम्रै हाकिम पर्यो भने तपाईँको महत्वाकांक्षा उसले पुरा गरिदिन मद्दत गर्नेछ। पुरा नै गर्न पाएन भने पनि तपाईँको लक्ष्य प्राप्तिका लागि हाकिमले केही न केही सहयोग अवश्य गर्नेछ। पाँचौँ दिन आफ्नो प्रोफाइललाई नयाँ ढङ्गले तयार गर्नुहोस्। यसमा आफ्नो समरी हाल्नुहोस्, आफ्नो कामको विषयमा बताउनुहोस्। यस्ता ब्लग र पोस्ट सामाजिक सञ्जालमा सेयर गर्न थाल्नुहोस् जुन तपाईँको फिल्डसँग सम्बन्धित छ। यसले तपाईँलाई नोकरीको नयाँ अफर दिनेहरूलाई समेत तपाईँको यस्तो गतिविधिले प्रभाव पार्न सक्छ। छैठौँ दिन त्यसपछि तपाईँले अब हिसाब किताब गर्नुहोस् कि तपाईँको रिटायरमेन्टका लागि कति पैसा आवश्यक होला। बिजनेस इन्साइडरका अनुसार तपाईँले रिटायरमेन्टको समयमा जति पैसा होस् भन्ने चाहिरहनु भएको छ त्यो राशिलाई 4ले भागा गर्नुहोस्। त्यसपछि जति इन्कम आउँछ त्यसलाई जोड्ने कोसिस गर्नुहोस्। मानौ रिटायरमेन्टका लागि तपाईँको केही वर्ष मात्र समय बचेको भए पनि यो सिद्धान्त अपनाउन सकिन्छ। सातौँ दिन आफ्नो फाल्तु कामलाई सकिदिनुहोस्। बरु यसको साटोमा मानिसहरूको मेल तथा मेसेजको जवाफ दिन तथा समयमा रेस्पोन्स गर्नतर्फ लाग्नुहोस्। साथीभाइ तथा आफन्तलाई फोन गर्न थाल्नुहोस्। अब तपाईँले अगाडिको दिनमा के गर्नुपर्ने छ यसको सूची तयार गर्नुहोस्। यसबाट तपाईँले आगामी दिनमा खास काम गर्नको लागि आफूलाई तयार गर्न सक्नुहुन्छ। आठौँ दिन आफ्नो दिनको सुरुवात उत्साहका साथ गर्नुहोस्। यो दौरान तपाईँले आफ्नो कामको प्राथमिकतादेखि लिएर दिनभरिको तालिकासम्मका कुरा सामेल गर्नुपर्छ। त्यसलाई फुल इनर्जीका साथमा अगाडि बढाउनुहोस्। यसको माध्यमबाट तपाईँको दिन तनावरहित ढङ्गले अगाडि बढ्नेछ। नवौँ दिन पहिला काम पुरा गर्नुहोस् अनि त्यसलाई उत्कृष्ट बनाउनतर्फ लाग्नुहोस्। यो रणनीतिबाट तपाईँ दबावमा आउनुहुन्न र काम समेत उत्कृष्ट हुन जान्छ। यदि तपाईँले सुरुवातबाटै कामलाई उत्कृष्ट बनाउने चक्करमा फस्नुभयो भने तपाईँको काम समयमा पुरा हुनै सक्दैन। दशौँ दिन कोही यस्तो व्यक्तिसँग कफी वा लन्च गर्ने गरी भेटघाट गर्नुहोस् जो तपाईँका लागि प्रशंसाको पात्र हो, किनभने तपाईँका लागि आइडियल पर्सन त्यही फिल्डसँग जोडिएको हुन्छ जुन फिल्डमा तपाईँ के गर्न खोजिरहनु भएको छ। यस्तो अवस्थामा सो व्यक्तिको सङ्घर्षको कथा तपाईँका लागि काम लाग्न सक्छ। यस्ता व्यक्तिसँगको भेटघाटले नयाँ प्रेरणाको सञ्चार हुनेछ। 11औं दिन घरमा काम गरिरहनु भएको छ भने तपाईँले आफ्नो रणनीतिलाई पुरा परिवर्तन गर्नुपर्छ। यसको अर्थ कामको बिचैमा केही समय निकालेर तपाईँ पार्क वा कफी सेन्टरतर्फ जानुहोस्, किनभने कामको बिचको यो ग्यापले तपाईँलाई सृजनशील बनाइराख्न निकै ठुलो मद्दत गर्ने खोजहरूबाट पुष्टि भएका छन्। 12औं दिन तपाईँको हस्तलिखित नोटलाई डिजिटलमा रूपान्तरण गर्नुहोस् र ह्यान्ड रिटर्न हस्तलिखित पेजलाई घरबाट बाहिर निकालिदिनुहोस्। 13औं दिन आफ्नो जीवनसाथीसँग जागिर, बालबच्चा वा घरेलु काम बाहेकका कुनै अरू विषयमा 10 मिनटसम्म कुरा गर्ने गर्नुहोस्। चौधौं दिन तपाईँले अघिल्लो बिहान के गर्नुपर्नेछ त्यसको सूची तयार गर्नुहोस्। दोस्रो बिहानका लागि आफ्नो कपडा तयार गर्ने अलावा आफूलाई समेत वर्कआउटको लागि तयार राख्नुहोस्। 15औं दिन समय तथा इनर्जी बचाउनको लागि वर्क युनिफर्म प्रयोग गर्न थाल्नुहोस्। मार्क जुकरबर्ग, स्टिभ जब्स लगायतका व्यक्तिले समेत यस्तै गर्ने गरेका छन्। 16औं दिन यदि तपाईँ यही दौरान कुनै नयाँ भाषा सिक्न चाहनुहुन्छ भने प्रत्येक रात सुत्नु अघि 15 मिनटसम्म यसको अभ्यास गर्नुहोस्। 17औं दिन आफ्नो जीवनसाथीसँग तपाईँको मनपर्ने र मन नपर्ने कुराको विषयमा काफी कुरा गर्ने गर्नुहोस्। यसले घरभित्र कुनै प्रकारको तनाव हुँदैन। 18औं दिन आफ्नो मेल आइडीमा यस्तो फिल्टर लगाउनुहोस् जसले तपाईँलाई सपिङ प्रमोसनवाला मेल नआओस् र तपाईँ अनावश्यक फजुल खर्चबाट बच्नुहोस्। 19औं दिन कुनै यात्राको दौरान आफ्नो सहयात्रीसँग कुरा गर्नुहोस्, किनभने यस्तो प्रक्रियालाई तपाईँलाई खुसी दिन सक्छ। 20औं दिन घरको सफाई एकैपटक भन्दा पनि आराम गर्दै गर्नुहोस्। भन्नुको अर्थ तपाईँ 20 मिनट काम गर्नुहोस् र 10 मिनट आराम। यसले कुनै पनि काम तपाईँका लागि बोझिलो हुँदैन। 21औं दिन आफ्नो पार्टनरसँग आफ्नो आर्थिक लक्ष्य सेट गर्नुहोस्।
यसबाट तपाईँ धेरै बचत तथा सम्पत्ति व्यवस्थापनका लागि थप प्रोत्साहित बन्नुहुनेछ। 22औं दिन हरेक बिहान समयभन्दा 2 मिनट पहिला उठ्ने बानी बसाल्न थाल्नुहोस्। 23औं दिन सुत्ने अघि त्यस्ता 3 चिज लेख्नुहोस् जसले तपाईँलाई खुसी दिएको छ र यसप्रति तपाईँ समेत आभारी हुनुहुन्छ। 24औं दिन आफ्नो उमेरको हिसाबले बचतको लक्ष्य तयार गर्नुहोस्। यसबाट तपाईँ बचतका लागि प्रोत्साहित बन्नुहुनेछ। 25औं दिन 10 मिनटभित्र सम्भावित 20 बिजनेस आइडिया तयार गर्नुहोस्। यसबाट तपाईँलाई आफ्नो आम्दानी, पेन्सन तथा प्रदर्शनको सटिक जानकारी प्राप्त हुन सक्छ। 26औं दिन आफैसँग एउटा प्रश्न सोध्नुहोस्, जस्तै तपाईँ अबको 1 वर्षपछि आफूलाई कुन स्थानमा देख्न सक्नुहोला वा 5 वर्षपछि तपाईँ कुन स्थानमा पुग्नुहोला। तपाईँले जे सिक्नु भएको छ तपाईँले आफूलाई गर्ने प्रश्न त्यसको आधारमा हुनुपर्छ। 27औं दिन आफ्नो सम्पत्तिसँग जोडिएको योजना तयार गर्नुहोस्। तपाईँ आफूले कमाएको पैसा वा सम्पत्ति कसलाई दिन चाहनुहुन्छ, आफ्नो स्वास्थ्यमा कति खर्च विनियोजन गर्नुहुन्छ भन्ने जस्ता कुराहरू। यसबाट तपाईँको जीवन सधैँ तपाईँको नियन्त्रणमा हुनेछ। 28औं दिन तपाईँको आम्दानीको सप्लिमेन्टको खोजी गर्न थाल्नुहोस्। यसबाट आर्थिक सुरक्षा प्राप्त हुनेछ। तपाईँले आफ्ना सपना पुरा गर्नका लागि तपाईँसँग जोखिम लिन सक्ने क्षमताको समेत विकास हुनेछ। 29औं दिन आफ्नो टिमका लागि मानिसहरूसँग सोध्नुहोस् कि उनीहरू तपाईँको विषयमा के सोच्दछन्। तपाईँ उनीहरूको जवाबको प्रतीक्षा गर्नुहोस्। 30औं दिन काममा जानुभन्दा पहिला आफ्नो परिवारका सदस्यसँग आत्मीयता प्रदर्शन गर्नुहोस्, उनीहरूलाई अँगालो मार्ने गर्नुहोस्। र 31औं दिन अब तपाईँ नयाँ जग्गाका लागि अन्तर्वार्ता दिन सुरु गर्नुहोस्, किनभने 30 दिनसम्म गरेको प्रक्रियाले तपाईँको आत्मविश्वासलाई बढाएको हुन्छ। तपाईँसँग तपाईँको करियरको एक स्पष्ट रोडम्याप समेत हुन्छ र बचत पहिलाभन्दा बढी भइसकेको हुन्छ। त्यसपछि आर्थिक स्थिरताको विषयमा समेत पहिलाभन्दा बढी कन्फिडेन्ट बनिसकेको हुन्छ। यसबाट तपाईँले अन्तर्वार्ताका क्रममा राम्रो पद तथा तलबको लागि जमेर बार्गेन गर्न